र मलाई कति आत्मविश्वास छ भने मुलुक डेभलप नदेखिकन चाहिँ मर्नेवाला छैन। फेरि यो मुलुक चाहिँ डेभलप हुनैपर्छ, दायाँ कुरै छैन।
स्कुल कलेजमा पढ्ने र त्यहाँ आदर सत्कार सिक्ने एउटा चाहिँ मूल बीज चाहिँ घर हुन्छ। त्यो घरको एउटा चाहिँ पर्यायवाची शब्द यो धाम हो, मन्दिर हो।
भजन कीर्तन जहिले पनि मिठो धुनहरू आइरहेकोस्, किनभने मैले लेखेको औषधिले साइड इफेक्ट दिन्छ, तर तपाईँले सुनेर, भजन सुनेर, कीर्तन सुनेर निको भएको तपाईँको शरीरमा कुनै पनि साइड इफेक्ट हुँदैन।
कसैको पनि ईर्ष्या, राग, द्वेष, छल, कपट, मनमुटाव भएर हामी कहीँ पनि बस्नु हुँदैन, किनकि नाङ्गै आएको भुकै जाने हो। हामीले 14 वर्षसम्म हजारौँ व्यक्तिहरूको तन, मन, धन, विचार, उद्देश्य सबै प्रकारको योगदान भएको हुँदा यहाँ हामी पुगेका छौँ।
र धेरै ठाउँबाट जगन्नाथपुरीमा गयो र हाम्रो हिमालय बाबा त्यहाँ हुनुभयो भने मात्रै हामीले चिन्ने रहेछौँ। यो चाहिँ त्यस्तो दिव्य, त्यस्तो माथिको ऱ्याङ्कमा हुनुहुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन, पछि थाहा पाएको। र परम पूजनीय गुरुज्यू र साँच्चीकै नाम कतिले भन्नुभयो, नाम लेखाउनु पर्दैन, हामी गोप्य दिन्छौँ भन्नुभयो, तर के गर्नु र ती जगन्नाथले देखिहाल्छन्, उनको हाजिरी, उनको बुकमा नाम चढ्ने हाम्रा सचिवज्यू र अन्य दाताज्यूहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो नाम चाहिँ कता चाहिँ रेकर्ड गर्ने, त्यो नाम हामीले जतिसुकै छुपाउन खोजे पनि जगन्नाथको नजरबाट छुप्दो रहेन रहेछ। अहिले कलीमा के भनिएको छ भने राम अथवा कृष्ण हरिको नाम मात्रै लिँदा पनि मोक्ष छ अरे। अब त तिमी कता जाने, कुन बाटो जाने भनेको त्यो जगन्नाथ मार्ग भन्दा जगन्नाथको नाम आइहाल्यो, त्यति नाम लिँदा पनि मोक्षको बाटोपट्टि लागिँदो रहेछ। उहाँले ठिकै भन्नुभयो, योगी भनौँ कि भन्नुभयो। डेफिनेटली म अहिले सोनाम साथीलाई पनि सम्झिन चाहन्छु, दिवंगत हुनुभएको छ, उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्छु। डेफिनेटली सूर्य उदाउनुभन्दा पहिला उठियो भने, ध्यान गरियो भने, उनको नाम लिइयो भने स्वस्थ रहन सकिने रहेछ। मेरा साथीभाइहरू अहिले कोही घुँडा नचलेर थन्किनु भएको छ, कसैलाई युरिक एसिड, कसैलाई थाइरोइड, कसैलाई प्रेसर, कसैलाई के, कसैलाई के। अहिलेका दिनसम्म मलाई केही भएको छैन। र मलाई कति आत्मविश्वास छ भने मुलुक डेभलप नदेखिकन चाहिँ मर्नेवाला छैन। फेरि यो मुलुक चाहिँ डेभलप हुनैपर्छ, दायाँ कुरै छैन। र त्यो आत्मविश्वास मलाई मेरो मेडिकल साइन्सले दिएको होइन। हेलिकप्टरको प्याडको कुरा हुँदै थियो, हेलिकप्टर आयो, शुभ साइत देखियो, शुभ साइत देखियो। र त्यो आत्मविश्वास चाहिँ मलाई योगा मेडिटेसन र ध्यानले दिएको हो। र हामी कहिले जाने भन्ने कुरा हामीले कतिपय अवस्थामा आफैले पनि तय गर्न सक्दा रहेछौँ। र योगा मेडिटेसन ध्यान गर्नु र मैले देख्दा देख्दै म 2050 सालमा यो ठाउँमा हात्तीको बालुवाटारबाट हात्तीगौडा सरेको हो। मैले देख्दा देख्दै यो ठाउँ यस्तो बन्यो कि त्यसमा संलग्न हुने सबै एकदमै गुड सोलहरूलाई म सल्युट गर्न चाहन्छु र हामीले गरौँ, मातृभूमिको लागि गरेको देखिन्छ। एउटा दुईवटा कुरा भनिदिइहाल्छु, छोटो बोल्नु भनेको छ, म धेरै बोल्दिनँ पनि आज। यो मुलुक बन्छ कि बन्दैन भन्ने क्रममा व्यक्तिगत रूपमा हामी हिँड्यौँ, पदम पाण्डेज्यू हुनुहुन्छ, म लगायतको हाम्रो एउटा ठुलो टिम नै हिँड्यौँ र हामी कहिले जुम्ला पुग्छौँ, कहिले हामी लमजुङ पुग्छौँ, कहिले सिन्धुपाल्चोक पुग्छौँ, कहिले पूर्व पुग्छौँ, कहिले पश्चिम हेर्दैछौँ र सबैतिर मुलुक डेभलपमेन्टका प्रोसेसमा गएको छ। एउटा चाहिँ तपाईँहरूलाई जानकारी दिनका लागि पनि भनिदिन्छु, नारायणको कुरा आउँछ, नारायणको कुरा आउँदा शिर नारायण भनेको चाहिँ सिन्धुपाल्चोक जाने त्यो नारायण थानमा शिर रहेछ नारायणको, त्यही ठाउँमा उत्पत्ति हुनुभएको छ सिन्धुकाली, त्यही ठाउँमा हजारौँ वर्षदेखिको अस्त्र छ, त्यही ठाउँमा चाहिँ महादेवको पनि छ, पारिपट्टि गढी उतापट्टि जगन्नाथ। भनेपछि त्यो ठाउँ चाहिँ कस्तो उपेक्षित रहेछ आजका दिनसम्म भने नारायणको पनि त्यही छ, कालीको पनि त्यही छ, अस्त्र पनि त्यही छ, सबै कुरा। तर त्यहाँ चेतनाको स्तर भनौँ कमजोर भएको भनौँ अथवा वरिपरिबाट हेरेर उपेक्षित। अस्ति मात्रै हामीहरूले भिजिट गरेर त्यसको पेरिफेरीको सबै जग्गा कसैले किनिदियो, नाम भन्दा पनि हुन्छ होला, उहाँ भनेको चाहिँ पदम पाण्डे चाहिँ हो, उहाँ नाम चाहिँ तपाईँको यता उहाँलाई नामको केही खातिर थिएन, तर 10 लाख रुपियाँमा मन्दिरको लागि पेरिफेरी किनिदिनु भयो। त्यो हामीले चाहिँ त्यहाँ राष्ट्र नै बन्ने क्रममा सुरु भइसकेको छ त्यहाँ। अहिले भर्खरै अध्यक्षज्यूसँग हाम्रो कुरा भएको छ, हाम्रो जगतगुरुज्यूले हेलिप्याडको आवश्यकता छ भन्नुभयो। अध्यक्षज्यूले चाहिँ यो ठाउँबाट उतापट्टिसम्म डाँडोमा चाहिँ एउटा झोलुङ्गे हाल्ने हो कि क्या हो भन्ने सोचाइ आइसकेको छ। हाम्रो वडा अध्यक्षज्यूले पनि जुन सहयोग गरिराख्नु भएको छ, सबै कुरा हामीले बनाऊँ। मैले त धेरै कुरा अहिले भन्दिनँ, जगन्नाथ उनले नै दिएको हो सबै कुरा, हामीले त गर्ने के हो र, हामी निमित्त मात्रै हुने हो र निमित्त बन्ने कोसिस गरौँ। उनको कृपा भयो भने निमित्त हुन्छ। र मैले उनलाई भनेको छु, हेर जगन्नाथ, हे जगन्नाथ, जति जे दिएका छौ तिमीले सबै कुरा दिएका हौ, कुनै कुनै कुरा फिर्ता लान मन लाग्यो भने लैजाऊ, तर मेरो जिब्रोबाट तिम्रो नाम चाहिँ कहिल्यै नलैजाऊ है। हे हरि, हे जगन्नाथ, यति चाहिँ नलगिदेऊ, मेरो जिब्रोबाट कहिल्यै पनि तिम्रो नाम नटुटोस्। बाँकी जसो गर्छौ जगन्नाथ दयालु छन्। र हाम्रो यो ठाउँ बुढा नीलकण्ठ म्युनिसिपालिटीको यो ठाउँ बुढा नीलकण्ठको मात्रै होइन, सम्पूर्ण नेपाल अधिराज्यभरको र नेपालका र भारतका लगायतका अन्य मुलुकका दयालु भक्तजनहरूको यो स्थलमा एकचोटि पाइला परोस् न मेरो भन्ने उद्देश्यले मैले आज संसार जगतबाट विशेष गरेर उमेश सुवेदीज्यू कहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ भने एकचोटि उठिदिनुहोस्, चुरो कुलो एकचोटि त अगाडि पनि आइदिनुहोस्, किन ठुलो कुरा भइरहेको छ यहाँ। हामीले काम गऱ्यौँ तर अरूले थाहा पाएनन् भने मजा हुँदो रहेन रहेछ भनेर मैले आज हाम्रो उमेश सुवेदीजी भनेको चाहिँ एकदमै राष्ट्रप्रेमी, धर्म संस्कृति प्रेमी, उहाँका धेरैवटा युट्युब च्यानलहरू छन् र उहाँको एउटा इन्टरभ्यूले नि करिब करिब 80 लाख 1 करोड जति भ्युवर्सहरू मेरै इन्टरभ्यूमा भएको हो। मेरो किन चाहियो र यो जगन्नाथ मेरो धामको चाहिँ आओस् न भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर ल्याएको र उहाँले एकदम दिव्य आज इन्टरभ्यू लिनुभएको छ हाम्रो हिमालय बाबाको। भरे बेलुकासम्ममा त्यो अपलोड हुन्छ। चुरो कुरो भन्ने उहाँको अहिले आफ्नो छ, लगायत थुप्रै च्यानलहरूमा उहाँको कनेक्सन छ र हाम्रो यो धाम पनि भरे बेलुका मान्छेले देख्नेछन्, हाम्रा उद्देश्यहरू के के हुन् त्यो पनि थाहा पाउनेछन्। हामी सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ, स्थानीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, समाजसेवी सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रविनजी त तपाईँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। हामीलाई दह्रो मान्छे पनि चाहिने हो, अलिक बोल्ड डिसिजन गर्न सक्ने। तपाईँहरूको टिम लगायत सबैले जतिले योगदान पुर्याउनु भएको छ धेरै राम्रो। र वाद्यवादन चाहिँ मलाई पनि अति मनपर्ने र वडा अध्यक्षज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र म्युजिक चाहिँ सुरु होस्, भजन कीर्तन जहिले पनि मिठो धुनहरू आइरहेको होस्, किनभने मैले लेखेको औषधिले साइड इफेक्ट दिन्छ, तर तपाईँले सुनेर, भजन सुनेर, कीर्तन सुनेर निको भएको तपाईँको शरीरमा कुनै पनि साइड इफेक्ट हुँदैन। जय जगन्नाथ।
भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनु दिव्यसे मही देवहितं जदायुः। हरिः ओम। जगन्नाथ भगवान को। यो मनुष्य शरीर अति दुर्लभ छ। यसमा पनि कलिकालको प्रधान देवता जगतको नाथ जगन्नाथ कृष्ण बलभद्र र सुभद्रको त्रिवेणी सङ्गमको यहाँ पर योग बनिरहेको छ। यो त्रिवेणी सङ्गममा समग्र भक्त भागवतहरू मिलेर हामी स्नान डुब्की लगाएर स्नान गर्न सफल भयौँ भने पक्कै पनि यो मानव चोला सफल हुनेछ। त्यही उद्देश्यले हामीले नजान्दाको अवस्थामा पनि हामी त भर्खरै आएका छौँ। यहाँ अनायास भगवानको केही न केही विशेष कृपाले यो मूर्ति कहाँबाट कसरी कुन भक्तहरूमा भगवानको दिव्य के त्यस्तो ज्ञान प्रवेश भएर अनायास यहाँ यो अहिले दिव्य धाम हजुरहरूले उभ्याउनु भएको छ। यसमा निरन्तरता हामी पाइरहेका छौँ। भक्त भागवतहरू पनि आइरहनु भएको छ। थोरै धेरै सबैको मुठी मानो पाथीद्वारा यो निरन्तर अन्न क्षेत्र सञ्चालन भइरहेको छ। अब हामीले बुझ्नुपर्ने कुरा के त भनेपछि यो मानव शरीर प्राप्त भएको अवस्थामा पुनः मानव शरीर मिल्दा हुँदै पनि राम्रो, अझ देवतुल्य मानवभन्दा 33 कोटी देवताभन्दा माथिल्लो श्रेणीमा पर्ने मनुष्य हो, मनुष्यभन्दा माथि पर्ने देवता हो। या त यही चोला प्राप्त गरौँ या देव चोला प्राप्त गरौँ भन्नको लागि हामीले भगवान जगन्नाथको निरन्तर सेवा गर्नुपर्दछ, भगवानका दिव्य गाथाहरू चिन्तन मनन सुमिरन गर्नुपर्दछ र यो जन्म सफल गर्ने उद्देश्यले निरन्तर बिहान उठेदेखि राति सुत्ने बेलासम्म निरन्तरता भगवानकै गुणानुवाद हामीले गान गर्दै गयौँ भने पक्कै पनि अन्तिम समयमा यो पुष्प विमान भगवानले पठाइबक्सिन्छ र हामी भगवानको दिव्य धाममा पुग्नेछौँ। यसको लागि हामीले निरन्तरता यो मनमा आएका विकृतिहरू काम, क्रोध, लोभ, मद, मोह, मात्सर्य, छल, कपट, ईर्ष्याहरू यी त हाम्रा सुरक्षा कवच हुन्, पर यिनीलाई कति बेला कसरी कहाँ प्रयोग गर्ने भन्ने कुरा बुझ्नको लागि हामीले ध्यान, योग, साधना गरेर जस्तै हातमा यी नेलहरू, नाखुनहरू बढ्छन्, यी बढेन भने हामीले केही बढ्यो र हामीले यसलाई काटेनौँ भने केही पनि गर्न सक्दैनौँ। त्यस्तै यो शरीरमा भएका विविध प्रकारका प्रत्येक अङ्ग अङ्गहरूको रौँ रौँको एउटा विशेषता छ। त्यो विशेषताहरूलाई हामीले बुझ्नको लागि हामी शास्त्र अध्ययन गर्नुपर्छ त, साधना गर्नुपर्दछ र यो मनुष्य शरीर किन यसरी दुर्लभ छ त भन्ने कुराहरू बुझ्नको लागि पनि हामीले गुरुनाम धारण गरे, गुरुको सान्निध्य प्राप्त गरेर जति पनि वेद, पुराण, उपपुराण, दर्शन, नीति आदि आदि ग्रन्थहरू छन् यिनीहरूको अद्योपान्त हामीले चाहिँ अध्ययन गऱ्यौँ भने यो मानव शरीर पक्कै पनि सफल हुनेछ। र यो शरीर प्राप्त भइसकेपछि निरक्षरको विवेकले हामीले केही न केही विश्लेषण गर्न सकिएन भने हामी पुनः फेरि यही 33 कोटी भगवानको सृष्टिमा कीट पतङ्ग आदि त बन्न जाँदै छैनौँ भन्ने हाई अलर्ट भएर हामीले निरन्तरता अगाडिको देव दर्शन प्राप्तको लागि अगाडि बढ्नुपर्दछ। अब मैले चाहिँ के भन्न चाहन्छु भने शास्त्रको निचोडमा हामी वसुधैव कुटुम्बकम यो समग्र रूपमा यो क्षेत्रमा हामी अहिले जसरी बसिरहेका छौँ, कहीँ न कहीँ एउटा केन्द्र स्थापित गरेर त्यो केन्द्रद्वारा हामी सञ्चालित हुनुपर्दछ। बिहान उठेपछि निरन्तरता घरको 10 जना 5 जना सदस्य छ भने तापनि एकजना मठ मन्दिरमा आएर पूजा आराधना पूजा थाली लिएर पूजा गरियो भने त्यो 9 जनाले त्यसको पूजाबाट अर्जित भएको पुण्य फल त्यसले पाउनेछ। त्यस्तो केन्द्रबिन्दु यहाँ हामीहरू स्थापित गर्दैछौँ विगत 14 वर्षदेखि। 14 भनेको त अब रामजीले पनि 14 वर्ष तपस्या गरेर वनवास भोगेर आएको अवस्था हो, दिन हो। अब हामी आज किनकि एउटा एउटा तोरीको दानाले हामीले 14 वर्षसम्म हजारौँ व्यक्तिहरूको तन मन धन विचार उद्देश्य सबै प्रकारको योगदान भएको हुँदा यहाँ हामी पुगेका छौँ। अब यसलाई अलि राम्रो प्रकारको धाम बनाएर निरन्तरता दिनको लागि हामी यसलाई चाहिँ यो टोल, यो तल्लो मानबहादुर टोल, यो के टोल यतापट्टिको मैती टोल लगायत समग्र यो छिमेकीहरू हामी मिलेर यसलाई केवल हामीले एउटा चाहिँ पूजापाठ हुने ठाउँ मात्रै नमानेर घर घरको संस्कृति र संस्कार डेभलप हुने ठाउँ, वृद्धि हुने ठाउँको उद्देश्यले हामीले यसलाई सोच राख्यौँ भने हाम्रा बालबालिकाहरू जन्मेदेखि निरन्तरता आफ्नो संस्कृति र संस्कारलाई धारण गर्ने खालको घर घरमा एउटा सभ्यता जागरुक हुनेछ। कुनै पनि मातापिताले आफ्नो परिवार चाहिँ डिस्ट्र्याक्ट होस् भनेर सोच्दैन। जन्मेदेखि उसको उद्देश्य के हुन्छ भनेपछि यसले ठुलो होस्, राम्रो होस्, पढोस्, लेखोस्, राष्ट्रको सेवा गरोस्, छिमेकीको सेवा गरोस्, आफ्नो पनि सेवा गरोस् भन्ने जुन उद्देश्य बोकेर जन्मेदेखि अगाडि बुद्धि विवेक पलाएसम्म उसले चाहिँ कमाएको पूर्ण धन त्यही बालबालिकालाई चाहिँ लगाउँछ। किन लगाउँछ त भनेपछि उसले केही न केही यो हाम्रो ऋषि परम्परा अनुसार, हाम्रो वंश परम्परा अनुसार आएको जुन गृहस्थ आश्रम छ यसलाई निरन्तरता अगाडि बढाओस् भन्ने, सुसंस्कृति सहितको गृहस्थ आश्रम अगाडि बढाओस् भन्ने जो भावना बोकेर रात दिन मेहनत गरेको हुन्छ, उसलाई आफूले खाने, सुत्ने, पिउने पनि समय नभए तापनि उसले ऊ बालबालिकालाई लगाएको हुन्छ, पढाउन चाहन्छ। कतिपय त मैले के देख्न चाहन्छु भनेपछि पूर्ण मानुष्यको चाहिँ उमेर समय केमा गएको छ त भनेपछि यो समाजमा एउटा चाहिँ ख्याति कसरी, एउटा चाहिँ कीर्ति कसरी बनाऊ, यो प्रतिस्पर्धा भएको हुँदा आफ्ना परिवारहरू निरन्तर अगाडि बढेर मातापिताको, हामी गार्जियनको एउटा आनमान शान बनोस् भन्ने उद्देश्यले यत्रो पुँजी कमाइ चाहिँ उसलाई लगाएको हुन्छ। त्यो स्कुल कलेजको भरोसामा मात्रै नजाने, किनकि स्कुल कलेजमा पढ्ने र त्यहाँ आदर सत्कार सिक्ने एउटा चाहिँ मूल बीज चाहिँ घर हुन्छ, त्यो घरको एउटा चाहिँ पर्यायवाची शब्द यो धाम हो, मन्दिर हो। यसलाई पनि हामीले बिर्सनु हुँदैन। यो मानव चोला निरन्तर राम्रो हो। सबैभन्दा ठुलो आरोग्य हामीले अहिले चाहिँ कोभिड-19मा बुझ्यौँ नि त, जसलाई रोग लागेन त्यसले अहिले पनि मजाकमा लिइरहेको छ, जसले आफ्नो आँखाले देख्यो, जसको परिवारमा बित्यो, जसले त्यो भोगेको छ। लास्टमा अहिले हामीले के बुझ्यौँ त भन्दाखेरि यो पवित्रता, खानपान, रहन सहन, बोली वचन व्यवहारमा एउटा डिस्टेन्स मेन्टेन गर्नु पर्दो रहेछ, यसले गर्दा रोगबाट बचिँदो रहेछ भन्ने कुराहरू जुन शास्त्रमा उल्लेख थिए ती अहिले हामी प्र्याक्टिकल साइन्सको मार्फत, विज्ञानको मार्फत अहिले हामीले बुझ्न गइरहेका छौँ। र यो आचार विचार, रहन सहन, पठन पाठन, पूजापाठ, योग आदि सबै कुराहरू हामीले गर्दै गयौँ भने यो मानव शरीरमा ठुलो खालको भूकम्प आउने छैन। नआएपछि हामीले सबैभन्दा ठुलो धन भनेको नै यो आरोग्यता हो। लाखौँ लाखौँ कमाएका राखेका पैसाहरू व्यक्तिले उपभोग गर्न नपाइकन जानुभयो, कति भएको पैसाको पनि उपयोग भएन, पैसा नभएका त त्यसै जानुभयो। भनेपछि ठुलो कुरा के रहेछ त भनेपछि हामीले एउटा चाहिँ धन भनेको छिमेकी, पारिवारिक धन, पडोसीको धन, यो टोल भनौँ न क्षेत्रको धन, हामी वसुधैव कुटुम्बकम सबै मिलेर एउटा चाहिँ आनन्दमयको जीवन बिताउनको लागि यो मनुष्य शरीर हामीलाई प्राप्त भएको छ। हामी कसैको पनि ईर्ष्या, राग, द्वेष, छल, कपट, मनमुटाव भएर हामी कहीँ पनि बस्नु हुँदैन, किनकि नाङ्गै आएको भुखै जाने हो। त्यो अवस्थामा जाने कुरा बुझेको व्यक्तिले जहाँ जो भेटिए पनि जी नमस्कार गर्दै, हाँसी मजाक गर्दै यो जीवन आनन्दमय अगाडि बढाउनको लागि यो मनुष्य शरीर भगवान्ले दिइबक्सेको छ। कुनै दिन हामी यहाँ अब प्रत्येक शनिबारमा सत्सङ्ग आदि पनि गर्नेछौँ। भजन कीर्तनको लागि अलिकति इन्स्ट्रुमेन्ट बाँकी छ, केही आइरहेका छन्, हामी बजाइरहेका छौँ। अब केही बाँकी भएको केही दिनमा हामी वडा अध्यक्षजीबाट प्राप्त गर्नेछौँ र निरन्तरता यो अन्न क्षेत्र र सत्सङ्गको जुन बाटो छ यसलाई हामीले अगाडि बढाउनेछौँ। र यो समग्र रूपमा जे जति तपाईँहरूले चाहिँ अनुभव गर्दै गर्नुभएको छ, यहाँ प्रत्येक व्यक्तिको सद्भावनाले गर्दा मलाई एकजनाले सोध्नुभयो, गुरुजी यो टोल पडोस पहाडमा क्षेत्रमा तपाईँलाई चाहिँ कुनै कार्य गर्दा हुँदै के कस्तो अनुभव गर्नुभएको छ त भनेर सोध्नुभएको थियो। मैले चाहिँ जुन अनुभव बाँकी क्षेत्रमा काम गर्दा पाएको थियो त्योभन्दा विशिष्ट राम्रो खालको वातावरण मैले यहाँ 2 वर्षमा अनुभव गरेको छु। म बाहिर निक्लँदा या कहीँ जाँदा पनि सबैको मुखबाट यही सुनिन्छ, ओहो हाम्रो टोलमा यति राम्रो क्षेत्रमा चाहिँ काम भइरहेको छ, यहाँका बालबालिकाहरू, वृद्धहरू, ज्ञानी ध्यानी सबैको लागि भोलि आउने जाने खालको ठाउँ यहाँ बनिरहेको छ भन्ने मैले सुनिरहेको छु। यो मैले सचिवजीलाई के भन्न चाहेँ भने यहाँनिर भोलि देश विदेशदेखि पनि ठुला बडा व्यक्तित्वहरू, क्राउडदेखि बच्न चाहने व्यक्तित्वहरू पनि भोलि यहाँ आउनुहुन्छ र मठ मन्दिरमा तीर्थयात्रा दर्शन गर्नको लागि भोलि धेरै क्राउड भएको अवस्थामा भविष्यमा कहीँ यस्तो त नहुने, कतिपय प्राकृतिक विपदा होइन, अतिवृष्टि अनावृष्टिको कारणले कुनै त्यस्तो अप्ठ्यारो परेको अवस्थामा पनि यहाँ एउटा हेलिप्याड हामीले यहाँ के अरे चिन्हित पारेर राख्यौँ भने या प्रसुति वेदना या कुनै पनि हार्टको प्रब्लम कुनै पनि कारणले गर्दा ट्राफिक अलिकति चाहिँ जाम भएको अवस्थामा हामीले चाहिँ फोन माध्यमले पनि एउटा एयर एम्बुलेन्स यहाँनिर सुट्ट बोलाएर उतारेर हामीले त्यो व्यक्तिलाई चाहिँ ठाउँमा समयमा पुर्याउन र सेवा शुश्रूषा गर्न पनि पाउने सबै खालको वातावरणको लागि उपयुक्त मैले त्यहाँनिर चाहिँ बुझिरहेको छु। त्यो पनि पक्कै भोलि हामीले त्यसको पनि हेलिप्याडको नामले नै हामी उद्घाटन गर्नेछौँ होइन। र सबै अब मैले चाहिँ सत्सङ्गको माध्यमले यही कुरा के भन्छु भनेपछि जस्तै यहाँ अध्यक्षजीको पनि एउटा नाम उहाँले डाक्टर साहबले लिनुभयो, साम दाम दण्डभेद भनिएको छ शास्त्रमा, सत्वगुण रजोगुण तमोगुण भनिएको छ। सबै एउटै खालको वातावरण भयो भने कुनै पनि चल्दैन। जस्तै एउटा यहाँनिर चाहिँ जुन छ नि सेब छ, एप्पल छ, यो भित्र बोक्रा छ अनि बीज छ, गुठली छ, तब न समग्र रूपमा यसको भ्यालु भएको छ। यसलाई चाहिँ सबै निकालेर तपाईँले टेबलमा कुनै पसलवालाले बेच्न राख्यो भने त्यो कसैले लिँदै लिँदैन। त्यो भित्र त बीजै छैन, त्यो भित्र गुठली नै छैन, बोक्रा नै छैन, डन्ठलै छैन, म लिँदिनँ, त्यो नराम्रो होला भन्ने अर्थ लाग्छ। तर सबै थोक छ भने कुनै पनि व्यक्तिले त्यसलाई लिन्छ। हामीसँग जुन चिज छ नि, साम दाम दण्ड भेद, काम क्रोध लोभ मद मोह मात्सर्य, राग द्वेष छल कपट ईर्ष्या, यी सबै सेफ्टीहरू बुलेट प्रुफहरू हो, यो सुरक्षा कवच हो। यसलाई हामीले चाहिँ बुझ्ने प्रयास गर्ने, साधना भनेको बुझ्ने हो। यो किन कसरी यहाँनिर भगवान्ले दिनुभएको छ त? अनायास आइहाल्छ, एक मिनटमा व्यक्ति रिसाएर गइहाल्छ, एक मिनटमा त्यसलाई राम्रो प्रकारले मनाउन गयो भने फेरि खुसी भइहाल्छ। त्यो के हो त? त्यही बुझ्नको लागि हामीले साधना गर्नुपर्दछ। उहाँको नाम मैले यहाँनिर चाहिँ आइदेखेपछि उहाँ नहुने हो भने गुरुजी तपाईँलाई त यहाँ केही गर्न मिल्दैन, अस्ति पनि भइसक्यो, उहाँ मेयर साहबले पनि भन्नुभयो कति जग्गा अझ बाँकी छ। यो बेल्ट त लगभग लगभग भइसक्यो होइन, यो जुन पहिलो गएको बेल्ट बाँकी छ, यसलाई हामीले कति चाँडो एउटा चाहिँ नेटवाल हालेर कुखुराहरू यहाँ आइरहेका छन्, बाख्राहरू आइरहेका छन्, अरू तमाम चिजहरू यहाँ आइरहेका छन् होइन, तिनलाई अलिकति चाहिँ आफ्नो ठाउँमा राख्नको लागि अब हामी यसलाई चाहिँ पहल गरौँ। उहाँ नआए पनि यहाँको अपडेट उहाँले आफै भन्नुहुन्छ, गुरुजी म यहाँ नआए तापनि यहाँको अपडेट मसँग पुगिरहन्छ, मलाई धेरै आनन्द अनुभव भइरहेको छ, मैले जे जे गर्नुपर्ने गरिरहेको छु भनेर मलाई चाहिँ म्यासेज यहाँ आएर आफै भेटेर भनिरहनु भएको छ। यहाँ सबै हामी क्षेत्रवासीहरूको योगदान अनुदानले आज हामी यो दिव्य धाम बनाउन सफल भएका छौँ। हामी निरन्तरता अगाडि बढ्नेछौँ। यति भन्दै म आफ्नो वाणी जगन्नाथजीको चरणमा राख्छु। जगन्नाथ भगवानको।
यस संस्थाका अध्यक्षज्यू, हाम्रा सचिवज्यू, वडाका अध्यक्षज्यू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, र मलाई त्यति धेरै भन्नु त केही थिएन। र अहिले यो जगन्नाथ मन्दिर अहिले धामको रूपमा हामीले चिन्न थालेका छौँ। हिमालय बाबा अहिले हजुर हाम्रो सामुन्ने हुनुहुन्छ। उहाँ यत्तिकै केही पठन पाठन गरेर पहेँलो गेरु वस्त्र लगाएको एउटा साधारण मनुष्यको रूपमा यहाँ हजुरहरूले देखिराख्नुभयो होला। तर त्यति मात्रै होइन, उहाँ जगन्नाथ धाम र तिरुपति बालाजी जुन कि विश्वमै एउटा चाहिँ विश्वकै मन्दिरहरूमा सर्वश्रेष्ठ एउटा पूजनीय मन्दिरको रूपमा चाहिँ प्रख्यात छ। त्यो जगन्नाथ यो त्यहाँ नै उहाँ कार्यरत हुनुहुन्थ्यो। उहाँको टिमहरू, उहाँको पुर्खाहरू, उहाँको वंशजहरूले त्यो हजुरको चाहिँ तिरुपति बालाजी सुरुमा तपाईँको चाहिँ नरिवलका जटाहरूले बिछ्याएर एउटा साधारण बाँस सासले टङ्ग्रङ्ग राखेको मन्दिर अहिले तिरुपति बालाजी उहाँहरूकै एउटा चाहिँ तपस्याबाट त्यति प्रबल रूपमा अहिले विश्व सामु प्रख्यात छ। र यहाँ चाहिँ मैले आज यही कुराको लागि यहाँ सबैलाई जानकारी गराउनलाई म अहिले माइकमा आइराखेको हो। र यहाँ आएपछि पनि उहाँको कदम परेपछि केही न केही प्रत्येक दिन यत्रो कोभिडले 2 वर्ष चाहिँ हामीलाई चाहिँ समस्या पार्दाखेरि पनि सानोतिनो केही न केही बिना यहाँ हजुर हामीसँग चाहिँ केही पैसा नलिकन अब यो एउटा जादुमय हिसाबले एउटा समय अभाव, ठाउँ अभाव, हरेक कुरामा पनि यदि केही न केही यहाँ हामीले केही फरक पाइ नै राखेका छौँ। र यो उहाँको एउटा बम्बईमा कुटी छ। उहाँलाई त्यहाँका भारतवर्षका ठुला विद्वानहरू, ठुला लेखकहरू, राजनीतिज्ञहरू सबैले उहाँलाई पुज्छन्। उहाँको हिँड्नलाई गाडी घोडा सारा व्यवस्था छ। तर यहाँ एउटा साधारण हिसाबबाट यो सिँढीमा यहाँ ककर्किएर बस्नुभएको छ उहाँ। मलाई त वास्तवमा माया लाग्छ। कति मान्छेले चाहिँ के भने एउटा चोर भयो भने सबैलाई चोर देख्छन् र मलाई कतिखेर आफै रुन पनि मन लाग्छ। त्यस्तो गुरु यहाँ आएर एउटा यो एकदम असिलो परिस्थितिमा पनि उहाँ तपस्यारत हुनुहुन्छ। के को लागि भन्दा यो त जगन्नाथ धाम बनाउनको लागि। उहाँको यसमा केही पनि स्वार्थ छैन। र मलाई के लाग्छ भने यहाँ आज संजोगले एउटा सबै कुरा जुटेको छ। हाम्रो वडा अध्यक्षज्यू, हाम्रो नगरको उसको सचिवज्यू, अनि हाम्रो यहाँ अध्यक्षज्यूहरू, यो सबै यो ग्रामीण हाम्रो यहाँ समाजका सबै मान्छेहरू सबै भएको हुनाले मलाई के भन्छु भन्दाखेरि उहाँको जुन चाहिँ भावनाले यहाँ काम हुन लागिरहेछ, मैले यो वडा अध्यक्षज्यूलाई यो पारीको यो वन छ, धेरै चाहिँ पहिरिरहेको छ, धेरै भूक्षय भइरहेको छ, धेरै चाहिँ तपाईँको फोहोर मैलाहरू डम्पिङ भइरहेका छन्। हुनसक्छ अब यो सबैको चाहिँ सार्वजनिक चिज भएको हुनाले धेरै हिनामिना र धेरै एउटा कुनै एउटा सानोतिनो कामले त्यसलाई ओगटिया हुन नि सक्छ। यो हजुरको चाहिँ यो पछाडिको के भन्छ यो भन्न आएन, पार्क र यो मन्दिर र त्यो यो जोडियो भने यो साँच्चैकै धाम र यहाँका स्थानीयहरूको पनि एउटा आय आर्जनको स्थिति पनि हुन्छ। यति रमणीय हुनेछ कि यो 21औं शताब्दीको नेपालको सबभन्दा उच्च कोटिको धाम बन्छ भन्ने मैले देखेको छु र यही कुरा भन्नको लागि म यो माइक समातेको हो। र यसमा सबैको भावना अहिलेसम्म मैले राम्रो पनि देखिरहेको छु। र हाम्रो आदरणीय हाम्रो वडा अध्यक्षज्यू, सचिवज्यूहरू, एकछिन अगाडि म मेयर साहब पनि भएको बेलामा यो कुरा भन्न खोजेको थिएँ। यो पारी जङ्गल यति अलपत्र छ कि मलाई यो देख्दाखेरि रुन मन लाग्छ। यो प्रकृतिले हराभरा यो हाम्रो यो ठाउँ, यो सम्पूर्ण यति धेरै मान्छे आउने छन् कि यो हाम्रा पौराणिक र अहिलेको नेपालभरिको कहीँको पनि चाहिँ उच्च कोटिको एउटा चाहिँ पर्यटकीय स्थल, धार्मिक स्थल, जसलाई अब म त भन्छु यहाँ जिप ड्राइभ राख्नुपर्छ। यहाँबाट त्यहाँ, यो पार्कबाट पारी जाने, पारीबाट वारी आउने, यति रमणीय हुनेछ कि यो चाहिँ नयाँ खालको अब यो गुरुको पाइलो परेपछि केही न केही हुन्छ मैले आशा गरेको छु। र गुरु एउटाको पाइलो होइन कि हामी यहाँ सम्पूर्ण यो स्थानीय जसले भोलि यसको चाहिँ हजुरको आर्थिक रूपमा पनि फाइदा लिनुहुन्छ। यो त एकदमै दिग्विजय एउटा चाहिँ नेपालकै एउटा प्रमुख धार्मिक पर्यटकीय स्थल हुनेछ। र आजको यस वार्षिक कार्यक्रम यहाँहरूको चाहिँ सफलताको कामना गर्दै म दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।